माइक्रोसफ्ट एक्सेलमा एकदमै इम्पोर्टेन्ट टपिक मध्येको एउटा टपिक डेट पनि हो। डेटसँग रिलेटेड वर्किङ प्राय सबैलाई गर्नुपर्ने हुन्छ। Hello everyone, it's me Sanjay Shrestha from Excel Point Nepal. आजको यो भिडियोमा मैले डेटसँग रिलेटेड एकदमै इम्पोर्टेन्ट क्यालकुलेसनहरू लिएर आएको छु, जुन बेसिक क्यालकुलेसनहरू हुन् तर तपाईहरुलाई पनि काम लाग्न सक्छ। एकचोटि हामी एक्सेलको स्क्रिनतिर जान्छौँ है त। र त्योभन्दा अगाडि यदि तपाईहरु नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा भने मेरो युट्युब च्यानल एक्सेल पोइन्ट नेपाललाई सब्स्क्राइब गरिराख्नुहोला। एक्सेलसँग रिलेटेड ट्युटोरियलहरू म हरेक विक पोस्ट गर्ने गर्छु र तपाईहरुलाई एक्सेलमा कहीँ कतै केही प्रब्लम छ भने चाहिँ कमेन्ट पनि गर्नुहोला, आफ्नो समस्याहरू कमेन्टमा राख्नुहोला र तपाईहरुले सिक्न खोजेको कुराहरू, पढ्न चाहेको कुराहरू र तपाईहरुलाई जान्न चाहिने केही कुराहरू छन् भने कमेन्टमा लेख्नुहोला है त। यहाँनिर यो कोलममा मैले डेट लिएको छु। मलाई त्यो डेटबाट इयर निकाल्नु पर्यो। त्यसको लागि हामी इक्वल YEAR year भन्ने फंक्सन युज गर्न सक्छौँ र सिरियल नम्बरमा मैले त्यो डेटलाई राखेँ, त्यस पछाडि भार्केट क्लोज अनि इन्टर। हामीले यो डेटको रेन्जबाट इयर एक्सट्र्याक्ट गर्यौँ र मन्थ यदि हामीलाई चाहियो भने इक्वल MONTH month भन्ने फंक्सन युज गर्न सक्छौँ र सिरियल नम्बरमा मैले त्यो डेटको सेललाई देखाएँ, भार्केट क्लोज अनि इन्टर। हामीले यहाँनिर मन्थ पाउँछौँ है। अब यसमा चाहिँ अहिले डेटको फर्मेटमा आइरहेको छ, यसको हामी स्टाइल चेन्ज गर्छौँ, नम्बरको फर्मेट चेन्ज गर्छौँ। मैले जेनरलमा राखेँ, यो मन्थ हो। यहाँ अहिले जनवरीको मात्रै डेटा भएको हुनाले यहाँ चाहिँ मन्थमा 1 मात्रै आएको हो। केही तल जाने हो भने यो फेब्रुअरीको हो, जहाँ मन्थ नम्बर चाहिँ 2। त्यस्तै गरेर डे निकाल्नु पर्यो भने हामीले इक्वल डे भन्ने फंक्सन युज गर्न सक्छौँ, जसमा सिरियल नम्बर मैले राखेँ त्यही डेटलाई, त्यस पछाडि भार्केट क्लोज अनि इन्टर। यो हाम्रो नम्बर अफ डे भयो है। यहाँबाट डे चाहिँ एक्सट्र्याक्ट गरिएको हो। यो थियो इयर, मन्थ र डे। अब हामीलाई मन्थको नेम चाहियो एज अ टेक्स्टमा भने त्यसको लागि हामी इक्वल TEXT text भन्ने फंक्सन युज गर्न सक्छौँ, जसमा भ्यालु भनिएको छ। भ्यालु भनेको यो डेट भयो, कमा र फर्मेट टेक्स्ट भनेको ठाउँमा मलाई मन्थको नेम चाहिने हो, त्यो भएर मैले राखेँ M M M M, त्यस पछाडि कोट्स क्लोज, त्यस पछाडि राइट प्यारेन्थेसिस अनि इन्टर। यो मन्थको नेम भयो है। यदि हामीलाई मन्थको नेम हाफमा चाहिन्छ भने हामी तीनवटा एम राख्छौँ, तीनवटा एम राख्यो भने हाफमा आउँछ। र यदि मैले दुईवटा मात्रै एम राखेँ भने चाहिँ नम्बरमा आउँछ। अब यो नम्बरमा हामीलाई यदि चाहियो भने चाहिँ हामी यसरी पनि निकाल्न सक्छौँ। अहिलेको लागि मैले तीनवटा एम राखेँ। ओके, क्वार्टर निकाल्नु पर्यो भने हामीले इक्वल MONTS month भन्ने फंक्सन, यहाँबाट हामी पहिला मन्थ निकाल्छौँ र जति आउँछ नि मन्थ, जस्तो यो 1 भयो अनि फेब्रुअरीको लागि 2 आउँछ होला, अनि त्यस्तै गरेर अरू मन्थको मन्थ नम्बर आउँछ, त्यसलाई हामी डिभाइड गरिदिन्छौँ 3ले। यति गरिसके पछाडि इन्टर, यसमा डेसिमल नम्बर आइरहेको हुन्छ। डेसिमल नम्बर यसलाई हामी जेनरलबाट जेनरलमा कन्भर्ट गर्छौँ। यो चाहिँ डेट फर्मेटमा थियो। यसलाई हामी राउन्ड गर्छौँ। राउन्ड गर्नको लागि अगाडिपट्टि गएर मैले ROUND round up भन्ने फङ्सन युज गरेँ। राउन्ड अप गर्ने, यदि डेसिमलमा केही नम्बर छ भने त्यसलाई कसरी हुन्छ होल नम्बरमा कन्भर्ट गर्ने। मलाई नम्बर अफ डिजिटमा चाहिँ 0 राख्नु छ, ब्राकेट क्लोज अनि इन्टर। यो हाम्रो क्वार्टर भयो। यो 1 क्वार्टर र जनवरी, फेब्रुअरी र मार्च तीनवटा चाहिँ जुन मन्थ हो त्यो चाहिँ फर्स्ट क्वार्टर हुन्छ। हामी यसलाई एकचोटि चेक गर्छौँ, मिलेको नमिलेको। हामी एउटा नयाँ सिट इन्सर्ट गर्छौँ। ओके, मैले न्यू इन्सर्ट गरेँ सिट। यहाँनिर मैले ज्यान र यहाँनिर जनवरी, फेब्रुअरी, मार्च, अप्रिल गर्दै मैले 12 मन्थको नाम राखेँ र हामी एकचोटि यहाँको क्वार्टर निकालेर हेर्छौँ है। कहाँ थियो क्यालेन्डर टेबल, यहाँनिर क्वार्टर थियो। क्वार्टर हामी एकचोटि यहाँ निकालेर हेर्छौँ मिलेको नमिलेको चेक गर्नको लागि। इक्वल भीलुकअप, लुकअप भ्यालु यो, कमा, त्यस पछाडि टेबल एरे, टेबल एरे भनेको मन्थ नेम अनि क्वार्टर है त, कमा, त्यस पछाडि मलाई 2 नम्बर कोलमको चाहिन्छ, कमा 0, त्यस पछाडि भार्केट क्लोज। यदि भीलुकअप अनि त्यस्तै गरेर एक्स लुकअप, इन्डेक्स, म्याच अनि त्यस्तै गरेर अरू फङ्सनहरू, लुकअप फङ्सनहरूको बारेमा यदि तपाईहरुलाई आइडिया छैन भने मैले जुन यो कार्डमा पिन गरिदिएको छु, एकचोटि तपाईहरुले पुरानो भिडियो हेर्नुहोला। र अहिलेको लागि मैले इन्टर गरेँ र यो जनवरी 1 भयो, फेब्रुअरी, मार्च गर्दै मैले केही मन्थहरू निकालेँ। र यहाँनिर हामी देख्न सक्छौँ यो जनवरी, फेब्रुअरी, मार्च भनेको फर्स्ट क्वार्टर र अप्रिल, मे र जुन भनेको सेकेन्ड क्वार्टर र जुलाई, अगस्त र सेप्टेम्बर थर्ड क्वार्टर र यो भनेको फोर्थ क्वार्टर। ओके, हामीले यहाँनिर क्वार्टर निकाल्यौँ। यदि हामीलाई अगाडिपट्टि टेक्स्ट चाहिन्छ एज अ क्वार्टर भनेर भने हामीले त्यसलाई अगाडि राख्न सक्छौँ। जस्तो मैले QTR राखेँ, स्पेस राखेँ, डबल कोट्समा राखेँ अनि एन्डको साइन राखेँ जोइन गर्नको लागि है। मैले यति गरेर इन्टर गरेँ भने अब यो क्वार्टर 1, क्वार्टर 2 भयो। एकचोटि हामी यतापट्टि हेर्छौँ, यो हाम्रो क्वार्टर 1 भयो, यो हाम्रो क्वार्टर 2 भयो, यो क्वार्टर 3 भयो अनि यो क्वार्टर 4 भयो। ओके, बाँकीहरू के छ? डे को नेम चाहियो, सन्डे, मन्डे चाहियो। त्यसको लागि पनि हामी इक्वल टेक्स्ट भन्ने फंक्सन युज गर्न सक्छौँ। भ्यालु भनेको यो भयो, कमा, त्यस पछाडि फर्मेट टेक्स्ट भनेको ठाउँमा मैले यसमा राखेँ DDD, तीनवटा डी हाफमा यदि हामी निकाल्ने हो भने, यदि मैले चारवटा डी राखेँ भने फुलमा आउँछ। ओके, मैले फुलमै निकाल्ने भने यो डे को नेम भयो है। त्यस्तै गरेर विक नम्बर, विकको नम्बर निकाल्नु पर्यो। विक नम्बर इक्वल WEEK week num भन्ने फंक्सन छ है। विक नम, विक कति नम्बर विक चलिरहेको छ भनेर निकाल्नको लागि हो। सिरियल नम्बर भनेको यही हो, कमा, त्यस पछाडि रिटर्न टाइप सन्डे, यदि हामीले 1 मान्ने हो सन्डेलाई भने हामी यसलाई लिन्छौँ। भन्नाले हाम्रो विक कुन डेबाट स्टार्ट हुन्छ त्यो राख्नको लागि हो यो। यदि हाम्रो विक हामी रहेको कन्ट्रीमा अथवा हाम्रो कम्पनीमा हामी सन्डेलाई चाहिँ विकको फर्स्ट डे मान्छौँ भने यसलाई लिनु पर्यो। यदि मन्डेबाट हाम्रो विक स्टार्ट हुन्छ भने मन्डे लिनु पर्यो। अहिलेको लागि मैले सन्डे लिएँ, त्यस पछाडि मार्केट क्लोज गरेँ अनि इन्टर गरेँ। यो विक नम्बर भयो है। यो हाम्रो फर्स्ट विक चलिरहेको छ, यहाँदेखि सेकेन्ड विक स्टार्ट भयो, यो भयो विक नम्बर। अब विक डे नम्बर चाहियो, जस्तो सन्डे हो भने 1, मन्डे हो भने 2, यसरी चाहियो भने त्यो बेलामा हामी विक डे भन्ने फङ्सन युज गर्न सक्छौँ है। सिरियल नम्बर भनेको यो भयो, कमा, त्यस पछाडि रिटर्न टाइप, यसमा पनि हामी सन्डेलाई यदि 1 मान्ने हो भने हामी फर्स्ट 1 लिन्छौँ, मन्डेलाई यदि हामी मन्डेबाट स्टार्ट हुने हो भने हामी सेकेन्ड नम्बर लिन्छौँ। अहिलेको लागि मैले भने हाम्रो विक सन्डेबाट स्टार्ट हुन्छ, त्यो भएर 1, त्यस पछाडि मार्केट क्लोज अनि इन्टर है। यो हाम्रो मन्डे हो, मन्डे भनेको 2 भयो, यो ट्युसडे 3 4 5 6 अनि 7, अनि सन्डेबाट फेरि 1 2 3 4 गर्दै 7, फेरि 1 2 3 4 गर्दै 7 है। यो चाहिँ विकको डेको नम्बर भयो। Is weekend, अब यो विकेन्ड भन्ने चाहिँ कस्तो हुन्छ भने यदि हामी स्याटरडेलाई विकेन्ड मान्छौँ भने है, स्याटरडेलाई विकेन्ड मान्छौँ भने हामीले यसलाई विकेन्ड मान्नुपर्ने हुन्छ 7लाई। यदि हामीसँग यो कुनै पनि छैन, डेट मात्रै छ भने चाहिँ विकेन्ड हो अथवा होइन भनेर निकाल्नु पर्यो। मानिलिउँ यो केही पनि छैन है, मैले यसलाई एकछिनको लागि हाइड गरेँ, राइट क्लिक गरेर हाइड गरे पनि हुन्छ, मैले हाइड गरिदिएँ, अथवा हामी कन्ट्रोलसँग 0 गर्दा पनि हुन्छ कोलम हाइड गर्नको लागि। के यो विकेन्ड हो त? पहिला हामी विकेन्ड निकाल्छौँ है। जस्तो मैले यसमा इक्वल त्यस पछाडि विक डे भनेर पहिला फङ्सन लगाएँ, विक डे र यो अनि कमा रिटर्न टाइप 1 राखेँ, ब्राकेट क्लोज अनि इन्टर गरेँ भने त यो विक नम्बर आउँछ। अब यसले निकाल्ने एन्सर इक्वल 7 हो त? 7 हो भने अब जहाँ 7 हुन्छ त्यहाँ ट्रु आउँछ है। अब यो ट्रु हो भने यो चाहिँ विकेन्ड हो। अब यसलाई हामीले के भन्नु पर्यो, यदि विकेन्ड हो भने भनेको यदि यसले ट्रु निकाल्यो भने यहाँनिर हामीलाई यस भनेर आउनु पर्यो, होइन भने चाहिँ नो भनेर आउनु पर्यो है। यो हामीले थोरै लजिक लगायौँ यहाँनिर, मैले इन्टर गरेँ, यो विकेन्ड हो है, यो यस आयो किनभने यो हाम्रो विकेन्ड हो। अब यदि मानौ है तपाईहरुको विकेन्ड यदि स्याटरडे नभइकन सन्डे हुन्छ भने हामीले चाहिँ इक्वल 1 गर्नुपर्ने हुन्छ 7 को सट्टामा, यहाँनिर 7 होइन कि 1 गर्नुपर्ने हुन्छ।
र यदि कहिलेकाहीँ अथवा कुनै ठाउँमा कुनै कम्पनीमा के हुन्छ, दुई दिनलाई हामी विकेन्ड मान्छौँ, स्याटरडे अनि सन्डे मानौँ है। स्याटरडे र सन्डे नै हुन्छ जहिले पनि भन्ने हुँदैन, कहीँ कहीँ सन्डे र मन्डे हुन सक्ला अथवा कहीँ फ्राइडे र स्याटरडे हुन सक्ला। यदि त्यस्तो छ भने हामी यहाँनिर और युज गर्न सक्छौँ है। और त्यस पछाडि फेरि विकडे, त्यस पछाडि भार्केट ओपन अनि यो डेट अनि कमा 1 अनि भार्केट क्लोज अनि इक्वल 7 भनेको स्याटरडे र 1 भनेको सन्डे। यदि स्याटरडे र सन्डे दुवै छ भने त्यसलाई हामी यस भन्ने, विकेन्ड मान्ने, होइन भने नो गर्ने। मैले इन्टर गरेँ। अब यहाँ के आयो त? स्याटरडे र सन्डे विकेन्ड यस, स्याटरडे र सन्डे विकेन्ड यस, स्याटरडे र सन्डे विकेन्ड यस। ओके, यसलाई म एकचोटि अनहाइड गर्छु है त। अनहाइड, कन्ट्रोल सिफ्ट र हामीले 0 युज गर्दा पनि हुन्छ। मैले अहिलेको लागि राइट क्लिक गरेर अनहाइड गरेँ। ओके, हामीले केही डेटसँग रिलेटेड बेसिक फङ्सनहरूको बारेमा जान्यौँ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र केही क्वेरीहरू छन्, क्वेसनहरू छन् भने कमेन्ट गर्नुहोला र यदि तपाईहरु नयाँ हुनुहुन्छ भने, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। पक्कै पनि केही काम लाग्ने कुराहरू म लिएर आउँछु तपाईहरुको लागि र साथीहरूको लागि यो भिडियोलाई सेयर पनि गर्नुहोला है त।